तरिकाले काकाले यहाँ मासु बनाउँदै हुनुहुन्छ। एकदम हो। ल देखिसक्यो। सो हुन्छ नि त बरु होइन, आमाले पाल्नुहुन्छ बरु होइन, त्यो चाहिँ अब त्यहीँ पाल्न दिनु पऱ्यो भनेर चाहिँ।
हो। ठिक हो, ठिक हो।
तिनचोटि हान्नु झ्याप झ्याप। Family, so welcome back to my new video. आप सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। न्यू डे न्यू ब्लग, अनि आजको ब्लग चाहिँ एकदमै डिफ्रेन्ट छ। हजुर लाउन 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 के भयो? बाखा फेरि नयाँ बाखा। वाहो वाहो। अन्त गाइस, सो देख्न सक्नुहुन्छ हाम्रो घरमा यो चाहिँ उता मण्डली लैजाने पूजा गर्नलाई लैजाने हो भने, अनि हिजो बेलाको चाहिँ पाठी चाहिँ जुन थियो नि त्यो चाहिँ अर्को थियो। सो यो चाहिँ अर्को हो। मेहे मेहे गरेर यी छोरा चाहिँ रङ्ग लाग्छ क्या फेरि यस्तो यस्तो चिजहरू हेर्न। सो मम्मी चाहिँ त्यहाँ हुन्छ, आमा त्यहाँ हुनुहुन्छ। हो यो भेनाजुले लैजाने रे, भेनाजुले लैजाने रे। ला अब भेनाजुले लैजाने रे। के भने सुन्नुभयो? भेनाजु नलैजाऊ, भेनाजुले लैजाने कि नलैजाने सानो यो? हो ए अनि त लियो हो त इछु, लियो त पोखरामा छ, सिन्जु हो त, सिन्जु त्यो त लियो होइन। हाम्रो लियोले त त्यस्तो गर्दैन। हो ए नरु है भन न, म तिमीलाई माया गर्छु भन न। त्यो म त कुकुर भाँडा तिमीलाई ल्याउँदिनँ, म तिमीलाई माया गर्छु भन, माया गर्छु भन न, माया गर्छु भन न, ज्ञानी भएर बस है भन न, म भोलि पर्सि फेरि आउँछु भन न, फेरि आउँछु भन न, नरौ है गरिदेऊ ल। सो गाइस, यो चाहिँ अब जानेवालामा थियो नि त, त्यही भएर नि हाम्रो जुन के भन्छ अर्को पार्टी थियो नि, त्यो चाहिँ हामीले आमाको लागि ल्याइदिएको, यहाँ पाल्नको लागि दुईवटा लिएर आएको थियौँ। एउटा चाहिँ त्यो भयो अनि एउटा चाहिँ यो, दुईवटा ल्याएको थियौँ। तर त्यो त्यत्रो ठुलोलाई पनि प्राइस एउटै पऱ्यो र यसलाई पनि एउटै पऱ्यो क्या। I mean तल माथि चाहिँ परेन, प्राइस चाहिँ एउटै एउटै पऱ्यो। अनि त्यही भएर नि जतिकै पनि भएन नि, एउटा चाहिँ मेरो नाममा, मेरो सानोको नाममा आमाले पाल्नुहुन्छ अनि आमाले हुर्काउनुहुन्छ भनेर चाहिँ यहाँ छोडिदिनु भयो। त्यो सेतो कलरको हिजो जुन तपाईँहरूले हिजोको ब्लग हेरिसक्नुभयो होला, त्यो चाहिँ हिजोको ब्लग हिजै आएको थियो, हिजै हेर्नुभयो होला, त्यसमा देखिहाल्नुभयो। त्यो चाहिँ यहीँ पाल्नको लागि भयो भने र अर्को चाहिँ यहाँ छ। अनि एकछु चाहिँ बोलिरहेको छ, ऊ चाहिँ चुरुङ चुरुङ गरिरहेको छ, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ सबै एमा तलदेखि मैले त अब सटरदेखि सबै पोछा लगाइदिएको मम्मी, ए टु जेड गरिदिएको सफाइ। सो अनि यहाँ भने चाहिँ उता पार्टीलाई देखिहाल्नुभयो हजुरहरूले, उता सेतो कलरको त्यो हो कि उता हो, उता हो क्या हो, यो त होइन, उहाँ कुनामा छ क्या हो, यो हो कि होइन, यो त होइन भाइ, त्यो व्हाइट कलरको हो कि उता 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 कता हातो चाहिँ है। त्यो पार्टी चाहिँ चप्पल मम्मी मामा सबैजना नुहाउनु जानु भएको के, त्यही भएर। होइन मम्मी, मम्मी यो पार्टी चाहिँ के को लागि अरे आज?
उसको लागि के अब ढोला मण्डलीमा हामीले चाहिँ यस्तो भक्कल गरेको थियौँ गाइज, किनकि इच्छा बिरामी भएर त्यति बेला हस्पिटलको बेडमा कस्तो गाह्रो भएको थियो उसलाई, कति उ भएको थियो। अनि बाबुले चाहिँ के अरे ढोला मण्डलीलाई सम्झिनु भएको रहेछ। त्यही भएर अब लगभग 2 वर्ष जति भयो होला है, 2 वर्ष 3 वर्ष पुग्न लाग्यो होला।
नानी लगभग 1 वर्ष हुँदाको
हो। अनि लामो समय नै भयो। अनि यो नि न्याङ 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 बिरामी भएको भइ गर्ने, यताउति गर्ने, यताउति उ भएर हो। ढोला मण्डली माईको शक्ति भनेको चाहिँ एकदमै राम्रो छ, एकदमै सबैलाई विश्वासले जितेको मन्दिर हो त्यो भनेको चाहिँ। एकदमै सबैजनाले विश्वास गर्नुहुन्छ, विश्वास गरेको कुराहरू पुगिरहेको पनि छ, हामीलाई पनि पुग्ला भन्ने आशा छ, एकदमै पुगिरहेको पनि छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले आज पाठी आज मङ्गलबारको दिन यति जेसम्म मलामास खुलेको थिएन, मलामास अबबाट खुलेछ।
कहिले मलामास,
अनि त्यही भएर हामीले नानीको लागि चाहिँ यसरी पठाइदिएको छौँ। हामीले जे माग गरेको छौँ त्यो पुरा भयो भगवान्।
जुठो पिठो जे परेको भए पनि नरिसाइकन लिनु होला, बुझ्नु होला, राम्रोसँग स्वीकार्नु होला।
स्वीकार्नु होला भन्छ न।
ढोला मण्डलीमा एकदम शक्ति राम्रो होस्, नानीलाई पिर व्यथा केही नलागोस्, सधैँभरि राम्रो सफल भएको राम्रो भएको हेर्न पाऊँ, त्यही नै हो सबभन्दा ठुलो कुरा। एकदमै उसको ज्यानमा केही नलागोस्, उसकै लागि भनेर यसरी पठाउन लाग्छौँ हामीले।
इच्छाकै लागि भनेर पठाउनु लगाएको हो चाहिँ।
उसलाई राम्रो होस् सधैँभरि, कहिले पनि यताउति दुख पीडा चोटपटक केही नलागोस्। ढोला मण्डली माईको शक्तिले हामीले उसको नाममा यसरी पाठी भक्कल गरेको थियौँ कि बाबुले लिएर आउँदै हुनुहुन्छ आज।
एक वर्ष जति, एक वर्ष हुँदाखेरि हो है मम्मी यो चाहिँ। अनि सो त्यही भएर इच्छुलाई चाहिँ त्यति बेला कस्तो बिरामी भएको थियो नि त। उसलाई चाहिँ हेर्नु मम्मी जस्तो भन्थ्यो त्यो पाठीलाई, म यहीँ के अरे म आउँछु यहीँ बस है, माया गर्छु म तिमीलाई, धेरै माया गर्छु अरे मारे ओहो के के भनिए भनिए त्यहाँ। उसलाई फेरि एकदम मनपर्छ क्या इच्छुलाई चाहिँ यस्तो पाठीहरू यस्तो उसोहरू। है सानो तिमी माया गरेको त्यसले को टोकेको रोको अनि कुकुरले टोकेको टोकी छैन, माया गरी छैनौ त्यसलाई, माया गरिदिनु गरिदिनु माया किन हो माया तिमी नरौ है भन न, म तिमीलाई माया गर्छु भन न। इच्छुले चाहिँ म तिमीलाई माया गर्छु, तिमी नरौ, म पोखराबाट तिमीलाई भेट्न आउँछु भन्छ। इच्छाले के म तिमीलाई पोखराबाट भेट्न आउँछु, नरौ अरे माया गर्छु अरे। हेर तिमी जस्तै कस्तो राम्रो छ हेर त, कति राम्रो छ छ सानो मान्छे, यसलाई त हान्नै खोज्छ नि, यस्तो सानो भए पनि तिमीलाई तिमीलाई ल ल ल ल ल ल ल ल कता हो यस्तो सानो मान्छे बोल लौ जा ल ल ल यता भागेको ल त ल ल त ल यस्तो गर्छ देखौ यसले यस्तो चकचके है नाइ छैन, चकचके छैन छैन ए टोकिन ए सक्नुहुन्छ। यहाँ चाहिँ अब पाठी लैजानको लागि रेडी हुँदैछ। सानो चाहिँ कुर्ती सुर्ती लगाएर रेडी हुँदै हुन्छ।
मेरो चाबी पनि छ। के रहेछ त्यहाँ छेउछाउ लिएर आएको यो पार्टी।
ओइ दिदी, के अरे तिमी?
यहाँ लिएर राखेँ मैले।
पूजा
अक्षता लगाउने अनि के अरे पानी
मार्छ। ए मम्मी
तर त्यहाँ उयो झ्याप झ्यापै हानेर तिनचोटिसम्म यसले यहाँबाट नआउने
तिनचोटि हान्नु झ्याप झ्याप।
अलिक भिज्ने गरी हान्नु न।
अलिक भिज्नु पऱ्यो।
सबै जिउ सबै
ए यस्तोमा हाल्नु कि ढाडमा? त्यस्तोमा हाल्यो भने मानिहाल्छ।
हजुर।
त्यहाँ होइन।
अलिक पछाडि हाल्नु।
पछाडि हाल्नु, पछाडि हान्नु।
ए यस्तो पेट साइड।
टाउकोमा मार्नु ज्यान नि मार्नुपर्छ टाउको।
ज्यान नि मार्नुपर्छ नि।
अब छोडिदिनु दाम छोडिदिनु, दाम दाम छोडिदिनु।
दाम छोडिदिनु,
उ त्यो त्यसलाई धपाइदिनु न, उ त्यो अर्कोले।
मान्यो मान्यो मान्यो।
मान्यो।
मान्यो होइन।
टाउको त अघि नै माने होइन।
ल अब ल लिएर जाउँ।
गाइस बल्ल बल्ल मानो हो यो चाहिँ, मानो हो बिचरा, गाह्रो छ।
आउ त सँगै म त्यहाँ बाइक दिन्छु।
ल ल ल
त्यहाँबाट चाबी दिनु।
ल ल ल अब जाने अब जाने।
यही छ। लक्ष्मी।
हजुर।
कपडा छोडेको थियौ नि।
लाउनु भयो। अब को जाने त थाहा भएन भन्ने भइरहेको थियो नि, मामा जाने अरे। आमा चाहिँ त्यहाँ भाँडाकुँडा माझ्दै हुनुहुन्छ।
तिमी मात्रै लिएर आउनु यो।
खोल्तीमा हाल्नु न, खोल्तीमा।
खस्ला नि बाबु, खल्तीमा।
फस्ला है, मोबाइल याद गर्नु।
अगाडि।
पछाडि त नहाल्नु, क्या छ त्यो छ नि तपाईँको गोजी फेरि हुन्न त छैन।
छैन।
अनि यसलाई चिन्ह लगाइदिए त।
वहीँ लगाउनु न, वहीँ लगाउनु।
बाइकमा माथि उठ्दाखेरि मोबाइलहरू
अँ मोबाइल।
यसलाई चिन्ह लगाउनु।
ए साथी, चिन्ह लगाउनलाई के गर्ने?
वहीँ लगाइदिन्छ, वहीँ।
वहीँ लगाइदिन्छ अरे।
अनि रातो ओछ्यान त खोज्दैन, लगाइदिएको यहाँ पार्टीलाई।
लगाइदिनु हुन्न अरे के रातो।
रातो लाउनु हुन्न कि एउटा के डोर बाँध्दैन खुट्टामा।
के बाँधिदिनु त?
मम्मी, के थाहा नभए चाहिँ गरे कहिले पनि। खोइ यसलाई चिन्ह लगाइदिए कसरी चिनी पाए?
एउटा डोरी बाँधिदिनु नि।
ए त नि देख्न सक्नुहुन्छ खुर्सानी, टमाटर, अदुवाको पेस्ट, प्याज। म त जान्न बाबु, हेर्ने मान्छे भए त म जान्थेँ शीतल। हेर्नु कति अनुहार लुगाएको। हामी जानु मिल्दैन अरे नि, नत्र जानुहुन्थ्यो। सो राकेशहरू चाहिँ गएनन् उता चाहिँ, अब सामान बोकेर जानु लागेका छन्। राकेश पनि हिजो बेलुका आएका नि।
भोक लाग्यो, पहिले पकाउने हो।
खाऊ भने मान्दैनन्, किन नमाने तिमी? ल बाई बाई। ल अनि दुईजना चाहिँ गएँ। अनि बाबु चाहिँ गाई चाहिँ हाम्रो घरमा यस्तो नराम्रो घटना भयो, बत्ती गयो बत्ती गयो भनेर बत्ती लाटा त घरको मान्छेले बत्ती नै निभाइदियो रहेछ नि। यता यता फटाफट मान्छेहरू छन्। सो उहाँ चाहिँ राजेश र शीतल भाइ चाहिँ गए चिसो चिसो बोकेर, किनकि धेरैजना हुँदैन नि, 10जना लगभग 10जना जति हुनुहुन्छ अरे, त्यही अनुसारले। सो हाम्रो चाहिँ यहाँ अब मेरो छोरो उठ्यो, उठ्यो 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 उठ्यो। ढोका फेरि यस्तो बडाइ कराउँछ कि यति झ्याउँछ यो ढोका चाहिँ। सामानहरूको चाहिँ उहाँनिर खेतालो काम चलिरहेको छ। सो बाबु चाहिँ त्यहाँ सुतेछिन्।
छ मामा यहाँ हुनुहुन्छ। मामा के छ?
एकदम बबाल।
हो, यस्तो भिड हुँदैछ है, भिडियो गर्न मिल्ने रहेछ कि यहाँ फेरि।
यहाँ पाइएन मन्दिरभित्र,
यहाँ चाहिँ मिल्ने रहेछ क्या है, यसरी यहाँ चाहिँ मजाले भिडियो गर्न मिल्ने रहेछ।
पाइयो।
त्यो त्यही हो गाइज। अब यो कुराहरू चाहिँ अब अहिले भन्दा नि बेलुकातिर भनौँला, मतलब सबै काम सम्पन्न भइसकेपछि बल्ल भन्न पो अलि सजिलो हुन्छ नि त होइन। अनि त्यही भएर यहाँ अब यो कामहरू हामी चाहिँ एउटा कामले गर्दा आएको, त्यो काम सकिसकेपछि सबै राम्रै तरिकाले भइसकेपछि अनि बल्ल तपाईँहरूलाई चाहिँ भन्नेछौँ। अहिलेको लागि चाहिँ त्यति नै छ है त।
कानुन लाग्छ मार्छ। नेपालीले कोटेछ, अब उसको भाँडा लगेछ, त्यसले पनि छुन्छ भन्दै क्या चाइनिज जस्तै। उसको भाँडा के के सरफ हो के के लगेछ, अनि किन लग्यो मेरो यस्तो यस्तो भन्दाखेरि लात्ताले हानेको क्या।
कलर गाइज, अनि हामीले चाहिँ सबै काम पनि सकाइसक्यौँ। अनि हामी चाहिँ यहाँ वनभोज गर्न आएको छौँ है। त्यसपछि अनि यहाँ देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ यहाँ काम यो रुखहरू काट्दैछन्। त्यसपछि अब यहाँ हाम्रो सामानहरू देख्नुहुन्छ भने सामानभन्दा पनि यहाँ म तपाईँहरूलाई के देखाउँछु भने मेरो बाइक हेर्नु, बाइक यार यस्तो छ है, खै कसरी भनौँ अब यहाँ हेर्नु त बाइकको स्थिति। बाइकको स्थिति हेर्दा त खै यो मेरो बाइक हो जस्तो त लाग्दैन है। हेर्नु न माटै माटो के यस्तो गाड्डे थियो है, गाड्डे पनि जसो तसो निकाल्यौँ हामीले त्यो बाटो चाहिँ। यो बर्खाको बेला चाहिँ साह्रै झ्याउ हुने रहेछ क्या, भनेपछि यहाँसम्म छोएर रहेछ यार मामा, गाड्डेर के यहीँ मुनिसम्म छोएर रहेछ क्या। त्यस्तो ठाउँबाट पनि हामी ऊ निस्क्यौँ क्या, हामी खास मण्डली गएको थियौँ नि त, त्यहाँबाट सर्लक्कै निकालेको क्या हामी पाठी राखेर अनि मामालाई राखेर कि मामा चाहिँ त्यहाँ बसिरहनु भयो। पसिना पसिनै पसिना भयो है मामा गर्मीले गर्दा होइन। मामा खास चाहिँ भ्लगमा फेरि बोल्नुहुन्न, भ्लग बन्द गरेपछि आमा फेरि खत्रै बोल्नुहुन्छ। त्यसपछि अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ मरमसलाहरू है, अनि यो हाम्रो कोल्ड ड्रिङ्क चिसो। त्यसपछि यहाँ चाहिँ पाठी छ है, यहाँ पाठी छ, यो चाहिँ हामीले त्यहाँ चढाएर आएको है। अनि त्यसपछि यहाँ मरमसलाहरू छ, अनि त्यसपछि अरू सामान पनि आउँदैछ है, सबै कुराहरू आउँदैछ। अनि आजको यहाँ मौसम देख्न सक्नुहुन्छ एकदम गर्मी छ, लास्टै गर्मी छ है, लास्टै यो मतलब खै के मेसो नमिल्यो है के भयो कुन्नि है, यो सबै कुरा बुझ्नै नसक्ने क्या। हामीलाई जस्तो थके चाहिँ जो लास्टै लागेको छ, अरूले लागेको छैन भन्न मिल्दैन, सबैलाई लाग्छ लाग्ने चाहिँ, तर थके चाहिँ लास्टै लागेको है। अनि त्यहाँ दुईजना भाइहरू चाहिँ त्यहाँ खटिरहेका छन्, त्यहाँ के अरे दाउरा साउरा काटिरहेछन् है, राकेश अनि शीतल होइन, दुईजना त्यहाँ बसिरहेका छन्। अनि त्यसपछि लक्ष्मी मम्मी अनि आमाहरू चाहिँ घरमै हुनुहुन्छ, किनकि उहाँहरू चाहिँ आउनु मिल्दैन, छोरी मान्छेहरू चाहिँ आउन त मिल्दै मिल्दैन झन्। अनि जुन यो हाम्रो यो सामानहरू छ नि, यो सामानहरू चाहिँ घरमा लानु नै हुन्न अरे क्या, मतलब यो पाठी छ नि यो घरमा लानु नै हुन्न, यहीँ खाएर सकाउनु पर्छ अरे होइन। हजुर खोला तार्नु हुँदैन अथवा घरै लानु भएन नि होइन र। अनि यहाँ मेरो हेर्न सक्नुहुन्छ कपडाको स्थिति, खुट्टाको स्थिति, बाइकको स्थिति, माथि हेर्दा दामी, मुनि हेर्दा चाहिँ के हो के यो चाहिँ, तर मान्नै पर्छ यार, यति यस्तो यो बाइकले डेन्जर धानेको यार, बाइक चाहिँ यत्तिकै चाहिँ धानेकै हो। सो त्यही गाइज, अब अरू के के हुन्छ त्यो सबै तपाईँहरूलाई देखाउँदै गरौँला। अहिलेको लागि चाहिँ बाई बाई है त। सो गाइज, अनि हाम्रो यहाँ दुईजना भाइले चाहिँ मस्त खटिरहन्, काम गरिरहन् है, दाउरा ल्याएन। फेरि हामी चाहिँ किन हेरेर बसेको भन्नु होला, हामी नि गर्छौँ, तर यसमा मलाई चाहिँ खासै मेसो मिल्दैन कि यो दाउराहरू ल्याउन। के छ राकेश, देखाउनु मिल्छ नि भ्लगमा?
एकदम अस्ति पनि
हो ल देखिसक्यो। सो गाइज देख्न सक्नुहुन्छ कस्तो जुत्ता, ए जुत्ता चाहिँ नदेखाउनु थियो क्या, गाउँघरमा चलिहाल्छ नि होइन भाइ।
ए जुत्ता
मजाले चल्छ है।
यस्तै हो।
त्यसपछि यो चाहिँ खास के को लागि भने यो चाहिँ यो आगो पकाउनु लागि, मतलब आगो बाल्नको लागि यहाँ बालेर अनि ट्याक्क अनि किनकि अब ग्यास चुलो त त्यस्तै हो। ए त्यो बरु यार ग्यास चुलो ल्यायो भए सजिलो हुन्थ्यो होला है त है, छोडिदिनु। अनि यहाँ चाहिँ पानी तताउनको लागि यहाँ भाँडा छ है। यो भाँडा चाहिँ मजाले पखाल्नुपर्छ, पखालेर ट्याक्कै यताउति गरेर अनि बल्ल उ गर्नुपर्छ होइन। त्यसपछि यति गरिसके पछाडि खाना पकाउने, यहाँ पकाउने खाना चाहिँ यहाँ यो त ठ्याक्कै पिकनिक जस्तो भइसक्यो कि, ठ्याक्कै पिकनिक आए जस्तो भयो है। अहिले दामी कपडा लगाएर आउनु पर्थ्यो नि त नि पिकनिकमा त।
पिकनिक अब खै मामाहरू कति राम्रो छ भने।
पिकनिक आए जस्तो है मामा, पिकनिकै आयो भने हामी त।
हामी त राम्रै कपडा।
राम्रै अब गाउँमा त यतिको त राम्रो हो नि फेरि होइन
अहिले फोहोर लाग्यो।
हो त। तिमीलाई मैले लगेँ साह्रै दुःख पाउनु रहेछ यार मैले
किन?
होइन। त्यो मामा भएपछि सजिलो भयो नि त, मामाले सबै त्यहाँ चिन्नु भएको रहेछ। तिमी भए भए त भेना नजाउँ यार, यस्तो अप्ठ्यारो बाटो छ भनेर त्यहीँ ओह्रालेर लुइँ टुइँ हिँडाउँथ्यो होला यार।
कहाँ मैले कस्तो बाटो चलाएको?
कस्तो कस्तो बाटो चलाएको बिहान देखिसकेँ तिमीलाई, मैले चिनिसकेँ यार। आज मैले तिमीलाई चिनेकै थिइनँ तर आज चिनेँ क्या, राम्रोसँग चिनेँ। ल त्यही है त। सो गाइज अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी हाम्रो यहाँ रेडी हुँदैछ है। यो काटकुट सबै भइरहेको छ। अनि यहाँ चाहिँ आगो बालेको छौँ। काकाहरू सबैले काकाहरू मिलेर गर्नुभयो नि त है।
हो।
यहाँ एकजना हुनुहुन्छ, उहाँ तिनजना हुनुहुन्छ, अनि यहाँ दुईजना हुनुहुन्छ है। अनि हामी त अब बसे बसे हो है। मामा र म त अनि केही आउँदैन आउँदैन गर्न नि त्यति ऊ छैन, जागर छैन है। कि कसो हो मामा, हो कि होइन भनिदिनु पहिला। सेम हो, इङ्ग्लिस हान्नु मन त। अनि यहाँ चाहिँ हाम्रो यहाँ मासु कुड्काउँदै हुनुहुन्छ।
पानी।
सो अलिअलि भ्लग गरेँ ल मैले, मिल्छ नि है,
ए
ए ए फर्काइ फर्काइ।
मजाले मिल्छ नि है। फर्काइ फर्काइ हो, यसरी फर्काउने यसरी फर्काउने होइन। ल ठिक छ। यहाँ चाहिँ अब कति कति केजी जति भेट्ला
यो
मासु?
मैले चाहिँ अहिले चाहिँ अनुमान गरेन, अघि चाहिँ यसो पाठी त्यहाँ हेर्दा चाहिँ 6बाट 7 भेट्छ कि
हुन्छ।
6-7, त्यति नै भनेको थियो भन्न त,
हो
है काका?
6-7 केजी,
हो।
मैले चाहिँ त्यो अनुमान गरेँ नि।
6-7 केजी भेट्ला अनुमान गर्दा चाहिँ है।
जसले पनि पाठी किन्दाखेरि 500 रुपियाँ किलोको हिसाब किताबले किन्ने त हो नि।
हो त्यही हो, हो
हो लगभग हामीसँग यहाँ रहेछ भनेपछि कति 500 500 1000 2000 ए मासु लगभग 4000सम्म त भेट्ने रहेछ होइन,
हो।
हो
भेट्ने रहेछ 4000सम्म भेट्ने रहेछ लगभग 7 केजीको चाहिँ।
यो त त्यो त हिजो ल्याएको त झन् ठुलो छ नि है, झन् ठुलो छ।
हो हिजो ल्याएको त झन् ठुलो थियो नि है, हिजो ल्याएको झन् ठुलो थियो, तर त्यो चाहिँ बिटुलो भयो क्या, मतलब कुकुरले गर्दा झम्टियो नि त, त्यो भएर हामीले त्यो पाठी चाहिँ अब आमालाई नै पाल्न दिएको कि काका, त्यो चाहिँ आमाले पाल्नुहुन्छ नि त बरु होइन,
ए
हो
हो हो
आमाले पाल्नुहुन्छ बरु होइन,
त्यो ठिक हो,
हो।
त्यो चाहिँ अब त्यहीँ पाल्न दिनु पऱ्यो भनेर चाहिँ।
हो ठिक हो, ठिक हो।
अनि यहाँ चाहिँ अब कस्तो
फेरि एकदम गोतालो खालको।
ए
हाम्रो यो चाहिँ यहाँ ठ्याक्कै पिकनिक जस्तै भएको क्या, त्यहाँ खोला यहाँ भोजन होइन, पिकनिकै भयो नि हाम्रो यहाँ चाहिँ, हाम्रो यहाँ पिकनिकै भयो।
यो त ठिक्कै पिकनिकै हो नि।
अनि पिकनिकै भयो नि त काका, यहाँ पिकनिकै भयो नि, यहाँ चाहिँ पिकनिकै भयो।
पिकनिकै हो नि। ए
अनि यहाँ चाहिँ अब यहाँ भात पाकिसक्यो, के कम छ यार यहाँ, केही पनि कम छैन, सबै ठ्याक्कै पिकनिकै हो। यहाँ एउटा नभएको भनेको पिकनिक होइन त नि, यहाँ कम भएको भनेको एउटा स्पिकर नभएको हो नाच्नको लागि, अरू त सबै छ होइन मा।
पिकनिक हो, पिकनिक हो, पिकनिक हो।
एकदम।
सो गाइज अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ माथि जङ्गल जङ्गल छ है, दाउराको न गाउँमा आएपछि यहाँ के को दुःख छ होइन मा है।
यहीँको
यहीँ खोला छ है, यहीँ अब भाँडासाँडा माझ्न नि भयो, यहीँ सबै काम गर्नुभयो, यहाँ आगो बाल्यो, अनि माथि जङ्गल छ, दाउरा फेरि ल्यायो होइन पुगेन भने। अनि त्यहाँ अब काकाले चाहिँ उ गरिराख्नु भएको छ, काकाले त्यहाँ मासुहरू पोलिराख्नु भएको छ, त्यहाँ भात चाहिँ पाकिसक्यो है, भात देख्न सक्नुहुन्छ एकदम लास्टै। अहिले कति लगभग 4:30 3 बजिसक्यो। के छ के हेर्नु त
उहाँ लिएर
उ त्यो
मामालाई हेर्नु त भोक लाएर।
लिएर।
ए ए ल ल्याउनु त ल्याउनु, तपाईँहरू नि लिनु न,
होइन, म यो माझ ल्याउँछु।
माझेर ल्याउँछु ल। त्यहाँ त्यतिकै नराख्नु मामा, एउटा पात ल्याउनु पर्ला। सो गाइज हामी चाहिँ ट्याक्क लाएर यो खाना लागेको छौँ है, लास्टै भोक लाग्यो क्या होइन, बिहानदेखि केही खाएको छैन, खाना भोक त लाग्यो। ल थोरै लिइदिउँ त। यो चाहिँ खुट्टा है, फेरि यो खुट्टा पोलेको थोरै चढाउँ न यहाँ।
अन्त चढाउने जति उता चढाइसक्यो। भोगाएर हेर त केटा, ए भोक लाग्यो लास्टमा। खाना खानु तपाईँलाई हेऱ्यो सबै खाना खानु पर्नु न एकछिन। अनि राकेश र अनि सानो भाइ चाहिँ उता मामाहरूको लागि जलपानी लिन गएछन् होइन, जलपानी के पानी चिसो के चिसो चिसो लिन गएछन्।
ए
अनि एकदम गर्मी छ नि त, अनि अलिअलि त लाग्ने गरी खानु पऱ्यो चिसो के, फ्यान्टा स्प्राइटहरू होइन।
यो काट्नु है कसम, यो देख्यो भने कसम तपाईँसँग डेन्जर।
के काट्ने हो र ल, के काट्ने हो र ल, चिसो त खानु पऱ्यो नि त नि। एउटा फ्यान्टा ल्याएको गाइस पुगेन, त्यो एउटा अर्को स्प्राइट मगायो होइन, स्प्राइट मगाएँ मामा, स्प्राइट मगाएको। अनि मामा चाहिँ त्यहाँ हेरी हेरी खानुभयो, म पनि खान्छु। काका आउनु न खाना, खाइसक्नुभयो? ल ए भोक लागेपछि त यसै पनि मिठो, यसै पनि मिठो हुने क्या।
जसरी मिठो हुन्छ क्या। बन्द गर्नु न कति गरे र।
पाउन कामै यही हो मामा, गर्नु पर्ने।
ल।
हाम्रो यहाँ मासु पाक्दैछ है मस्त तरिकाले, काकाले यहाँ मासु बनाउँदै हुनुहुन्छ। सो गाइज खानासाना पनि खाइयो, तर भ्लग चाहिँ गरिएन किनकि एकदम भोकाइएको थियो नि त। यहाँनिर देख्न सक्नुहुन्छ एकदम खानासानाको कार्यक्रम भइरहेको थियो। त्यहाँ केटाहरू त्यहाँ अब हात चुट्न गएछन् है, त्यहाँ अब खाना खाएर बसिरहनु भएको। यहाँ अब यति अझै यति रह्यो क्या। सो त्यही हो गाइज, अब खास खास के थियो भने मैले चाहिँ भक्कल लिएको थिएँ। अनि भक्कल पनि मतलब भक्कल पुरा गर्न चाहिँ लगभग मलाई 3 वर्ष जति लाग्यो। अनि आजको दिन चाहिँ अब यो हामी धादिङ आएको बेला चाहिँ मेसो मिलेर चाहिँ ठिक छ भक्कल पुरा गरौँ। अब कतिजनालाई थाहा यो के अरे मण्डली भन्ने यो मण्डली मन्दिर क्या, त्यहाँ कतिजनालाई थाहा, धेरैजनालाई थाहा होइन। त्यहाँ चाहिँ अनि पाठी चढाउनुपर्छ होइन। अनि त्यसपछि मैले चाहिँ खास भक्कल चाहिँ कसको लागि लिएको थिएँ भने नानीको लागि लिएको थिएँ। लगभग त्यो बेला बिरामी थिइन्, बिरामी भएर एकचोटि हस्पिटल मैले भ्लग पनि गरेको थिएँ। हस्पिटलमा हुँदा चाहिँ अनि मैले चाहिँ त्यति बेला नानीको लागि भनेर भक्कल लिएको थिएँ, इच्छाको लागि क्या। अनि आज बल्ल चाहिँ समय मिलेर चाहिँ अनि आज गरेको थियौँ। ठिक छ, अब लक्ष्मीहरू चाहिँ घरमा नै बसिरहन्। अनि यहाँ म पनि अब एकछिनपछि अब यहाँ सबै कामहरू सकाएर चाहिँ निस्किन्छौँ है। अनि आजको अब यहाँ देख्न सक्नुहुन्छ 5-6 बजिसक्यो क्या, 6 बजिसक्यो, लगभग 5:30 4:30 भइसक्यो। सो त्यही गाइस है त।